सबैमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। लामो समयपछि म यति बेला यो फेसबुकको लाइभमा आइपुगेको छु। धेरै लामो समयपछि भन्नुपर्छ फेसबुकको लाइभमा छु। देशबाट धेरै टाढा परदेशमा रहिरहँदाखेरि देशभित्रका गतिविधिहरू हामी निहालिरहेका हुन्छौँ। देशमा बेरोजगारी छ। बेरोजगारीका कारण हामी लाखौँ युवाहरू यति बेला विदेशी भूमिमा, विदेशका थुप्रै देशहरूमा आफ्नो श्रम गरिरहेका छौँ र आफ्नो परिवारलाई पाल्नका निम्ति र आफ्नो जीवन निर्वाह गर्नका निम्ति यति बेला विदेशमा छन्। कैयौँ मानिसहरू, कैयौँ हामी जस्तै युवाहरू जसले आफूलाई यिनी देशहरूमा एउटा राम्रो व्यक्तिका रूपमा भएका छन्, जसले निरन्तर रूपमा परिश्रम गरेका छन्, श्रम गरेका छन् र यी व्यावसायिक रूपमा आफू अगाडि बढिरहेका छन्, त्यस्ता मानिसहरू पनि छन्। त्यसकारणले देशलाई छोडेर परदेश आइरहँदा देशमा हुने विभिन्न खालका घटना परिघटनाहरूलाई हामीले हेरिरहेका छौँ, निहालिरहेका छौँ र त्यही विषयमा अहिले पछिल्लो समय निकै चर्चामा आइरहेको के विषयहरूमा बोल्न मन लागेका कारण, नबोली बस्न नसकेका कारण यति बेला यो फेसबुक लाइभ मार्फत यहाँहरूको बिचमा आएको छु। पछिल्लो समय नेपालको राजनैतिक घटनाक्रम कहिले कुनै न कुनै घटनाहरू घटिरहेको हामी थाहा पाउन सक्छौँ। दिनदिनै त्यस्ता खालका घटनाहरू घटिरहेका छन् जसले देशले प्राप्त गरेको लोकतन्त्र र गणतन्त्र एउटा सङ्कटको घडीमा पर्ने पो हो कि भन्ने चिन्ता थुप्रैलाई परिरहेको छ, थुप्रैमा छ। त्यसैले त्यस्ता खालका जुन परिघटनाहरू छन् ती परिघटनाहरू हेरिरहँदाखेरि कतै मेरो देश यस्तै गरी नै चल्ने हो कि, कहिले नबन्ने हो कि भन्ने शङ्का पनि यहाँ हामीलाई लागिरहेको छ। त्यसकारणले यिनै कुराहरू देशको पछिल्लो समयका घटनाक्रमका बारेमा कुरा गर्नका निम्ति, आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्नका निम्ति म यति बेला यहाँहरूको बिचमा छु। म कमल बानिया। यति बेला मेरो घर खास म्याग्दी बेनी बजार र हाल म जापानमा आफ्नो अध्ययनको सिलसिलामा यति बेला जापानमा छु र जापानबाटै म हार्दिक आग्रह गर्न चाहन्छु सबैमा, सबै देश चलाउने नेताहरूका लागि, देश बनाउनका निम्ति हिँडिरहनुभएका योद्धाहरूका निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। यहाँहरूले सकेसम्म जनताका इच्छा र आकाङ्क्षाहरूलाई पुरा गर्ने बाटोमा अगाडि बढ्नुहोला। यदि सकिँदैन भने कुनै पनि अवस्थामा हुन त मान्छेबाट गल्ती हुन्छन्, तर गल्ती सकभर नगर्ने प्रयास गर्नुहोला। मैले हिजोको घटनालाई यहाँनिर जोड्न गइरहेको छु। मैले निरन्तर रूपबाट, मैले मात्र होइन, थुप्रै युवाहरूले निरन्तर रूपबाट हिजोदेखि आजसम्म भ्रष्टाचार विरोधको विरोध विरोध भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्दै आन्दोलन गर्ने आन्दोलनकर्मी अथवा त्यसका अभियन्ताका रूपमा हामी चिन्छौँ ज्ञानेन्द्र शाही, जसलाई हामी थुप्रै युवाहरूले, थुप्रै नेपालीहरूले अहिले पछिल्लो समयमा हामी चिनिरहेका छौँ भ्रष्टाचारी अभियन्ताका रूपमा। र हिजोका दिनसम्म हामीले पनि ज्ञानेन्द्र शाहीलाई भ्रष्टाचारको विरोध गर्ने एउटा अभियन्ता हो, स्पष्ट बोल्ने अभियन्ता हो भनेर हामी चिनिरहेका थियौँ, चिन्थ्यौँ पनि। र हिजोको दिनसम्म ज्ञानेन्द्र शाहीका पक्षमा हामी बोल्न सक्थ्यौँ, बोल्थ्यौँ, तर विडम्बना त्यो अलि फरक तरिकाबाट अगाडि बढिरहेको छ अथवा त्यसरी हामी जुन सोचिरहेका थियौँ, मैले सोचिरहेको थिएँ, म जस्तै थुप्रै युवाहरूले सोचिरहेका थिए, त्यो बिल्कुल फरक तरिकाबाट आइरहेको मैले महसुस गरेको छु, थुप्रै युवाहरूले महसुस गरेका छन्। त्यसैले यही बिचमा भ्रष्टाचारको अभियन्ता, भ्रष्टाचारलाई उन्मूलन गर्नुपर्छ देशबाटै भन्दै त्यसको अभियान थाल्ने, अभियानलाई चलाइरहनुभएका ज्ञानेन्द्र शाहीप्रति मैले केही प्रश्नहरू तेर्स्याउन गइरहेको छु।
उनका बारेमा हिजो मात्र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई नेपालगञ्ज विमानस्थलबाट काठमाडौँ आउँदै गर्दाको घटना, जति बेला 1 घन्टा ढिलो भनिएको छ, त्यहाँको प्राधिकरणले, नेपाल वायु सेवा निगमले लगायतले थुप्रैले विभिन्न खालका विज्ञप्तिहरू पनि निकालेका छन् र कोहीले 15 मिनट, अब मन्त्रीज्यूले 15 मिनट भन्नुभएको छ, ज्ञानेन्द्र शाहीले 1 घन्टा भन्नुभएको छ। उहाँ लगायत त्यो प्लेनमा आउने यात्रुहरू, केही यात्रुहरूले 1 घन्टा भन्नुभएको छ। र यसलाई वायु सेवा निगमले पछिल्लो आज नै विज्ञप्ति निकालेको छ। विज्ञप्तिमा भनेको छ, योगेश भट्टराईमाथि उच्छृङ्खलता प्रदर्शन भयो, उहाँप्रति अलि दुर्व्यवहार भयो भनेर लेखेको छ, विज्ञप्ति जारी गरेको छ। र यी परिघटनाहरू हामी हेर्दै गर्दा म त्यो भिडियो मैले पनि हेरेको छु, भर्खरै मात्र मैले, भर्खरै मात्र होइन, अगाडिबाट मैले हेरिरहेको छु। र त्यो भिडियोमा जसरी ज्ञानेन्द्र शाहीले आफूलाई स्पष्टीकरण दिँदै पत्रकार सम्मेलन पूर्व उनले इन्टरभ्यू दिएका छन्। इन्टरभ्यूमा मैले त्यो भिडियोमा नराम्रो बोलेको छैन, नराम्रो भनेको छैन भन्ने कुरा गरिरहेका छन्। र त्यो भिडियोमा देखेका कुराहरू मैले यहाँको बिचमा जस्ताको तस्तै राख्ने प्रयास गरेको छु। र त्यसका निम्ति जुन खालको घटना भयो त्यो घटनामा दुईवटा विचार आइरहेका छन् पक्कै पनि। एउटाले भनिरहेको छ योगेशले बुद्धत्व प्राप्त गरे अथवा योगेशले नबोलेर त्यति धेरै विरोध गर्दा, त्यति चर्को रूपमा बोल्दा, त्यति धेरै मान्छेहरू चर्किँदाखेरि पनि उनी मौन बस्नुलाई बुद्धत्व प्राप्त गरेको रूपमा वर्णन गरेका छन् भने शाहीले, ज्ञानेन्द्र शाहीले आफ्नो जुन मर्यादा हो त्यो मर्यादा बिर्सिएको कुराहरू त्यहाँ गरिरहेका छन्, विभिन्न खालका टिका टिप्पणीहरू आइरहेका छन्। र यी बिचमा म के कुराहरू यहाँहरूको बिचमा राख्न गइरहेको छु, उनले त्यहाँनिर भिडियोमा भनेका कुराहरू छन्। जस्तो उनले भनेका छन्, उनी लगायतका त्यो हुलले त्यहाँनिर भनिरहेको छ, त्यो हुलको नेतृत्व गर्ने ज्ञानेन्द्र शाही छन्। ज्ञानेन्द्र शाहीले भनेका छन्, त्यो मन्त्रीले, यो मन्त्रीले भनेका छन्। त्यसरी मन्त्रीमाथि यस्ता खालका शब्दहरू प्रयोग गरिएको छ र मोज मस्ती गरेर कहाँ बसेको हो भनेर प्रश्न गरेका छन्। चर्को रूपमा यदि अभियन्ता हुन् भने अभियन्ता हामी सबैका हुन्, नेपालीहरू सबैका हुन्, त्यसैले अभियन्ताले चर्को रूपमा बोल्ने र अपशब्दहरू प्रयोग गर्न मिल्छ? पक्कै पनि मिल्दैन। नरम शैलीबाट तपाईँ किन ढिला आउनुभयो, के कारणले ढिला भयो, विभिन्न खालका कुराहरू गर्न सकिन्छ। तर त्यस्तो नगरिकन उच्छृङ्खल तरिकाबाट त्यहाँ दुर्व्यवहार गर्ने प्रयास गरिएको छ। को हो सिडिओ, यो प्लेन त्यसको बाउको हो, यस्ता खालका शब्दहरू यहाँनिर प्रयोग गरिएको छ। ज्ञानेन्द्र शाहीले सिडिओको बाउको हो यो प्लेन भनेर बोलेका कुराहरू पनि छन् त्यहाँ। शिष्ट र नरम भाषाबाट बोल्नु पर्थ्यो, तर आक्रमण गर्ने शैलीमा त्यहाँनिर ज्ञानेन्द्र शाही देखिएका छन्। यदि त्यहाँनिर मन्त्रीको गार्ड हुँदैन थियो भने सायद आक्रमणको स्थिति त्यहाँनिर देखिएको छ। तर त्यो आक्रमणलाई अथवा त्यो जुन खालको एउटा घटना, ठुलो खालको घटना घट्थ्यो, त्यो घटना घटेको छैन। त्यहाँनिर मन्त्री मौन बसिरहँदाखेरि त्यस्तो नभएको हो कि भन्ने त्यो भिडियोले पनि देखाउँछ। त्यसैले यी कुराहरू त्यो भिडियोमा हामी देख्न सक्छौँ। त्यसैले म ज्ञानेन्द्र शाहीलाई चारवटा प्रश्न यहाँनिर तेर्साउन चाहन्छु। यदि भ्रष्टाचार विरोधीको अभियन्ता हो ज्ञानेन्द्र शाही, अभियन्ता हो भने के अभियन्ताको भाषा र पारा त्यही हो? आक्रामक शैलीमा चर्को रूपमा त्यहाँ प्लेनमा बस्ने थुप्रै मानिसहरूलाई हल्ला हुने गरी, उनीहरूलाई डिस्टर्ब हुने गरी बोल्ने हो? त्यसरी बोल्न मिल्छ? हो, स्वतन्त्र जो नागरिकहरू छन् उनीहरू बोल्न जान्दैनन्, चर्को रूपमा बोल्न सक्छन्, आक्रामक शैलीमा बोल्न सक्छन्। तर एउटा अभियन्ता जसलाई थुप्रैले मानेका छन्, त्यस्ता अभियन्ताले त्यसरी बोल्नु गलत। त्यसकारणले यदि ज्ञानेन्द्र शाही भ्रष्टाचार विरोधीको अभियन्ता हो भने, यदि हुन् भने ज्ञानेन्द्र शाहीको भाषा र त्यो पारा कहिले पनि त्यो मिलेन, अथवा भाषा र पारा त्यो हुँदैन। त्यसलाई हामी अभियन्ता हुन् भनेर कहिले पनि मान्न सक्दैनौँ। 2 नम्बर प्रश्न, प्लेनका कर्मचारीलाई उनले म पत्रकार हुँ भन्दै झुक्काएका छन्। यदि ज्ञानेन्द्र शाही स्पष्ट रूपमा भ्रष्टाचार नियन्त्रणको अभियन्ता हुन् भने किन झुक्काए? तपाईँहरूले पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ। उनले म पत्रकार हुँ, म पत्रकारलाई जवाफ चाहियो भन्दै उनले प्लेनभन्दा बाहिर कर्मचारीहरूलाई, प्लेनका कर्मचारी खोइ कहाँ छन् यहाँको प्रमुख भन्दै उनले प्लेनका कर्मचारीहरूलाई म पत्रकार हुँ भन्दै झुक्काएका छन्। यदि त्यसरी अभियन्ताले, सामाजिक अभियन्ताले भ्रष्टाचार विरोधको अन्त्य गर्छु भन्दै हिँड्ने अभियन्ताले झुक्काउन मिल्छ? यदि पत्रकार हो भने कार्ड देखाउनु पर्यो, पत्रकारिता गरेर हिँड्नु पर्यो, होइन भने त्यसरी झुक्काउन मिल्छ? 3, यस्तै चाहिँ यसरी भ्रष्टाचारी विरुद्ध आन्दोलन गर्दै हिँडेका छन् ज्ञानेन्द्र शाही, जो पछिल्लो एक वर्षको समय यताबाट, एक वर्षभन्दा पहिला उनी कहाँ थिए, कस्तो अवस्थामा थिए, के थिए, कसैलाई अत्तो पत्तो छैन। तर एक वर्ष अगाडिबाट उनी भ्रष्टाचार विरुद्धको आन्दोलनमा उत्रिरहेका छन्, अभियन्ताको रूपमा हिँडिरहेका छन्। यसरी आन्दोलन गर्दै हिँड्दा प्लेन चढ्ने भाडा कसले दिन्छ? आन्दोलन गर्ने आन्दोलनकर्मी जो एक वर्ष पहिलाबाट आन्दोलन गरिरहेको छ, आफ्नो परिवार पाल्ने कुरा, आफ्नो गाँसबास जुटाउने कुरा खै त्यो गर्नु पर्दैन। त्यसको अलावा यति धेरै कार्यक्रम गर्दै हिँड्नु परेको छ र कार्यक्रम चलाउने अभियन्ता प्लेनमा चढेर हिँड्छ। यही हो अभियन्ताको पारा। 4 नम्बर, दिनदिनै खाने, हिँड्ने, प्लेन चढ्ने र विभिन्न खालका कार्यक्रमहरू गर्ने पैसाको स्रोत के हो? ज्ञानेन्द्र शाहीले खुलाउनु पर्दैन? यति धेरै खर्च छ, यो खर्च कहाँबाट आउँछ त्यो खुलाउनु पर्दैन? त्यसकारणले ज्ञानेन्द्र शाहीज्यू, यी चारवटा कुराहरू, यी चारवटा प्रश्न म गर्न चाहन्छु। यी चारवटा प्रश्न निकै गम्भीरता छ, यहाँभित्र विभिन्न खालका कुराहरू लुकेका छन्। म भन्न चाहन्छु, पक्कै पनि यसरी यी विभिन्न खालका कार्यक्रमहरू गर्दै गर्दा खर्च हुन्छ, खर्च लाग्छ। त्यसकारण यो खर्च कहाँबाट आएको छ त्यसको स्रोत खुलाउनु पर्दैन? हो, स्रोत खुलाइँदैन भने, स्रोत खुलाउन सकिँदैन भने एक वर्षदेखि लगातार रूपमा आफू यही आन्दोलनमा अगाडि बढिएको छ। आफ्नो परिवार पाल्ने, आफूले खाने, आफू चढ्ने, आफू हिँड्ने, आफूले प्रयोग गर्ने विभिन्न खालका साधारण सुविधाहरूको त्यो पैसा कहाँबाट आएको छ त्यो स्रोत देखाउनु पर्दैन? यदि त्यो स्रोत नदेखाउने हो भने त्यो ठाउँ पनि अथवा ज्ञानेन्द्र शाही पनि भ्रष्टाचारी हो भन्नबाट म चुक्दिनँ। र अर्को कुरा, प्लेनभित्र रहिरहँदाखेरि मन्त्रीलाई उनले म जनता हुँ, जनतालाई जवाफ दिनु पर्दैन भन्दै चर्को आवाजमा बोलेका छन्। तर उनी प्लेनभन्दा बाहिर निस्किँदाखेरि प्लेनका कर्मचारीलाई म पत्रकार हुँ, मलाई जवाफ चाहियो भनेर उनी बोलिरहेका छन्। र यहाँनिर जवान बहादुर शाहीले एउटा कमेन्ट गर्नुभएको छ, उनी यात्रु थिए, अभियन्ता थिएनन् कि सर भन्नुभएको छ। उनी त्यही कार्यक्रम गरेर आएका थिए। त्यति बेला नेपालगञ्जमा उनीहरूको कार्यक्रम थियो। उनीहरू त्यो नेपालका लागि नेपालीका लागि नेपालका लागि नेपाली कार्यक्रम भन्ने कार्यक्रम थियो। त्यही कार्यक्रम सिद्धाएर उनीहरू आउँदै थिए। त्यस कारणले होला त्यो बेला प्लेनको उनीहरू यात्रु थिए होला, ठिक छ। यात्रु हुँ भन्दैमा, यात्रु छु भन्दैमा त्यसरी त्यस्ता खालका शब्दहरू प्रयोग गर्न त नमिल्ला नि, मिल्छ? त्यसकारणले यी यस्ता खालका कुराहरू यहाँनिर आइरहेका छन्। त्यसैले मन्त्रीको पनि ठुलो गल्ती छ। मन्त्रीले पनि समयमा आफूले कार्यक्रम छुट्याउनु पर्थ्यो, कार्यक्रम सिद्धाउनु पर्थ्यो र जानु पर्थ्यो। मन्त्रीले पनि त्यसमा क्षमायाचना गर्नुपर्छ र क्षमायाचना उहाँले आफ्नो फेसबुक मार्फत गर्नुभएको छ। त्यो पनि एउटा गल्ती गरिसकेपछि, गल्तीको महसुस भइसकेपछि फेसबुकबाट भए पनि माफी माग्नु ठुलो हो। उहाँले माफी माग्नु भएको छ, त्यसलाई पनि राम्रो मान्नुपर्छ। गल्ती हुँदै हुँदैन भन्ने होइन, गल्ती हुन्छ र त्यसलाई उहाँले माफ माग्नु भएको छ। तर आउँदा समयमा, आउँदाको पटकमा फेरि यस्ता खालका गल्तीहरू मन्त्रीले गर्नु हुँदैन। अब फेरि पनि यस्ता खालका गल्ती भयो भने हामीले पनि भनिरहेका छौँ कि एकपटक अथवा काम गर्दै जाँदाखेरि गल्ती हुन सक्छ। त्यसैले यो पटक ठिक छ, तर आउँदाको समयबाट, आउने समयबाट उहाँले यो खालको जुन यात्रुहरूलाई रोक्ने काम गर्नुभयो, प्लेनलाई रोक्ने काम गर्नुभयो, त्यो खालको कार्य आउँदो समयबाट हुने छैन। हामीले पनि त्यो अपेक्षा लिइरहेका छौँ। त्यसैले एउटा सानो गल्तीलाई लिएर ठुलो खालको अपराध गर्ने, ठुलो खालको आरोप लगाउने र आक्रमण गर्ने र मनमा लागेका, मुखमा आएका शब्दहरू प्रयोग गर्ने जुन पारा छ, त्यो पारा गलत। त्यसकारणले म के भन्न चाहन्छु भने, हो, उनको भाषामा गलत थियो, उनका शब्दहरू चयनमा गलत थियो। र म यो पनि भन्न चाहन्छु, यो प्लेन त्यसको बाउको हो भन्दै प्रयोग गर्ने भाषाहरू अशिष्ट हुन्, असभ्य हुन्। अभियन्ताले, कार्यक्रमको अभियन्ता अथवा कार्यक्रमलाई लिड गरेर हिँड्ने मान्छेले कहिल्यै पनि भाषालाई शुद्ध बनाएर बोल्छ, अशुद्ध बोल्दैन। र अभियन्ता नै हो भने, यदि देशका निम्ति अभियान नै चालेको छ भने, ऊ आफू स्वतस्फूर्त रूपबाट यदि चलेको छ भने उसले कहिल्यै पनि त्यहाँनिर झुटको खेती गर्दैन। त्यहाँनिर झुटको खेती गरिएको छ। म पत्रकार हुँ भन्दै बोलेको के? ज्ञानेन्द्र शाही पत्रकार हुन्? उनले आफूलाई पत्रकार भनेर कर्मचारीबाट उनले त्यसको जवाफ माग्ने हो? म सामाजिक अभियन्ता हुँ, भ्रष्टाचार विरुद्धको अभियन्ता हुँ, म ज्ञानेन्द्र शाही हुँ भनेर प्रश्नको जवाफ माग्नु पर्थ्यो। तर म पत्रकार हुँ भन्दै जवाफ मागेका छन्। त्यसकारणले म यो ख्याल गर्न आग्रह गर्दछु कि जुन तरिकाबाट ज्ञानेन्द्र शाही हिजोबाट देखिएका थिए, हिजोको दिनसम्म हामीले देखेका थियौँ ज्ञानेन्द्र शाही भ्रष्टाचार विरुद्धको अभियन्ता हुन्, उनी यसरी आइरहेका छन्, ठिक छ भनेर हामीले भन्थ्यौँ। तर आजका दिनदेखि उनी जहिले पनि सरकार र सरकारमा पनि प्रचण्ड, केपी ओली, त्यसपछि सरकारका यी मन्त्रीहरू जहाँ जहाँ साना कमजोरीहरू गर्छन् त्यसका विरुद्धमा खनिरहेका छन्, यो व्यवस्थाका विरुद्ध खनिरहेका छन्। त्यसकारणले यो सरासर उनलाई परिचालन गरिएको छ, उनी कसैबाट परिचालित छन्, उनलाई महिनाको कति पैसा दिएर चलाइएको छ, यो कुरा हामी सबैले बुझ्न आवश्यक छ। उनले रवि जेल पढ्दाखेरि चितवनमा पुगेर भाषण गर्दै गर्दाखेरि पनि त्यहाँनिर थुप्रै कुराहरू गरेका छन्। होला, सरकारको दायित्व हुनसक्छ, तर सबै आरोप मान्छे भिडबाट लडेर मर्छ, आरोप सरकारलाई। त्यो पनि त हामी एउटा असल नागरिक, असल अभियन्ता भएका नाताले यी सबै कुराहरू सरकारको टाउकोमाथि हाल्न त नमिल्ला। तर यी यस्ता खालका गतिविधिहरू हेर्दै गर्दा र ज्ञानेन्द्र शाहीका यी यस्ता खालका कुराहरू हेर्दै गर्दा मैले थुप्रै पटकसम्म भाषणहरू सुनेको छु। उनले प्रत्येक पटक यो सरकार, केपी ओली, प्रचण्ड र अहिलेको मन्त्रीमण्डल, माथि प्रहार गरेका छन्। जहाँ बोल्दा पनि जे गर्दा पनि त्यही बोलिरहेका छन्। त्यसकारणले यी कुराहरूमा हामी हेरिरहँदा अथवा यी कुराहरूको मूल्याङ्कन गरिरहँदाखेरि ज्ञानेन्द्र शाही कहीँ न कहीँबाट परिचालित छन्। यदि म पनि बोल्न सक्थेँ यहाँबाट, ज्ञानेन्द्र शाही माथि मैले अपशब्दहरू प्रयोग गर्न सक्थेँ, तर हामी संयम हुन आवश्यक छ। बोल्दाखेरि शिष्ट र सभ्य भाषाको प्रयोग गर्न आवश्यक छ। सबैले सबैलाई सम्मान गर्न आवश्यक छ। म सबैलाई जसले समाजमा राम्रो काम गर्छ भनेर हिँड्छ उसलाई सबैले सम्मान गर्छ। हिजोसम्म नगरेको होइन, ज्ञानेन्द्र शाहीलाई हिजोसम्म सबैले सम्मान, हामीले पनि सम्मान गरेको, आज पनि सम्मान गर्छौँ। तर यो खालको जुन गतिविधि छ अरूबाट परिचालित भएको भन्ने एकाएक देखिन थाल्यो। यो गणतन्त्रमा यही हो भन्दै बोल्ने जुन उनको जुन तरिका छ, यी यस्ता कुराहरूले ज्ञानेन्द्र शाही कहीँ न कहीँबाट परिचालित छन् भन्ने स्पष्ट हुन्छ। त्यसैले हामी के स्पष्ट हुन जरुरी छ भने हिजोदेखि भ्रष्टाचार विरोधीको अभियन्ताको रूपमा चिनिएका ज्ञानेन्द्र शाही यो देशमा राजतन्त्र बिउताउनका निम्ति, यो देशमा पञ्चीहरूलाई ल्याउनका निम्ति गणतन्त्र र लोकतन्त्रको अन्त्य गर्दै राजतन्त्र फर्काउने प्रयासमा उनी लागिरहेका छन्। त्यसैले यस्ता खाले व्यक्तिहरूको पछि अब हामी कहिल्यै पनि लाग्नु हुँदैन। यिनीहरूका विरुद्धमा अब आवाज उठाउन आवश्यक छ। नागरिकहरू सचेत हुन आवश्यक छ। मैले यो आग्रह गर्न चाहन्छु। जसले यति बेला लाइभ हेरेर बस्नु भएको छ यहाँहरू सबैलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु, हामी पहिला आफू सभ्य बनाऊँ, हामी आफू पहिला राम्रो बनाऊँ र अरूहरू कतिका राम्रा छन् के छन् हामी मूल्याङ्कन गरौँ र हेर्ने हो। त्यसैले अब सबै कुराहरूमा नै ठिक छ, अब सबै मान्छेहरू सबै कुरामा ठिक छन् भन्न त मिल्दै मिल्दैन, तर कति कुरा ठिक कति कुरा बेठिक अथवा कसले कतिसम्म गरेको छ भनेर हामी हेर्न आवश्यक छ। त्यसैले अब यहीँनिर ज्ञानेन्द्र शाहीको अभियन्ताको अभियान सुरु गरेको लगभग एक वर्ष भयो। त्योभन्दा पहिला उनी कहाँ थिए, कस्तो अवस्थामा थिए, के गरेर बसेका थिए? अनि अहिले एकाएक कम्युनिस्टको सरकार बनिरहँदाखेरि एकाएक आएर भ्रष्टाचार विरोधीको अभियन्ताका नाममा धमिलो पानीमा माछा मार्न मिल्छ? हिजो काठमाडौँमा एकजना रविको पक्षमा नेकपाका एकजना नेताले भाषण गर्दै गर्दा उनीमाथि तिनै नेपालका लागि नेपाली भन्ने कार्यक्रमका मानिसहरूले बोतल प्रहार गरेका थिए। उनीहरू बोल्दाखेरि जे पनि हुने, जे पनि ठिक हुने, बोल्न पाउनुपर्छ कि यही लोकतन्त्र हो कि यही गणतन्त्र हो भनेर भन्ने, अर्को बोल्दाखेरि बोतल प्रहार गर्ने, बोल्न त दिनु पर्यो, किन बोल्न दिएन हो? त्यस कारणले यी सबै कुराहरू विचार गर्न आवश्यक छ। र अन्तिममा यहाँहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, ज्ञानेन्द्र शाही भ्रष्टाचार विरोधीको अभियन्ता होइन, भ्रष्टाचार विरोधी अभियन्ताको खोल ओढेर देशमा राजा फर्काउने पक्षमा, देशमा गणतन्त्र र लोकतन्त्रको अन्त्य गर्ने पक्षमा लागिरहेका छन्। त्यस कारणले अबदेखि हामी खबरदारी गर्न आवश्यक छ, ज्ञानेन्द्र शाहीका बारेमा बुझ्न आवश्यक छ र उनका कार्यक्रमहरू बहिष्कार गर्न आवश्यक छ। भ्रष्टाचार विरोधी आन्दोलनहरू अरू थुप्रै व्यक्तिहरूले गरिरहेका छन्, भ्रष्टाचार विरोधी आन्दोलनहरू अरू थुप्रै मानिसहरूले गरिरहेका छन्। त्यस कारणले ज्ञानेन्द्र शाही मात्र होइन, नेपालीका लागि नेपाल भन्ने कार्यक्रम मात्र होइन, नेपालीका लागि नेपाल भन्ने कार्यक्रम मार्फत देशमा भएको लोकतन्त्र र गणतन्त्रलाई समाप्त पार्दै देशमा त्यही हिजोको तन्त्र पञ्चायती व्यवस्था फर्काउने र देशमा राजतन्त्र फर्काउने पक्षमा लागिरहेका छन्। त्यस कारणले यो विषयमा हामी गम्भीरतापूर्वक हामी सोच्न आवश्यक छ र हामीले बुझ्न आवश्यक छ। म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु, यहाँहरूले पनि बुझ्नुहोला, हेर्नुहोला। मैले भनेका कुराहरू, कतिपय कुराहरू यहाँहरूलाई ठिक नलाग्न सक्छ। मैले त्यो भिडियो हेरेर भनिरहेको छु, त्यो भिडियोमा उनले प्रयोग गरेका शब्दहरूको बारेमा बोलिरहेको छु, उनले त्यहाँनिर झुक्काएका कुराहरू बोलिरहेको छु, योगेश भट्टराई चुप लाएर बसेका कुराहरू गरिरहेको छु। त्यसकारणले त्यसरी अभियन्ता आक्रोशमा आएर त्यसरी बोल्ने होइन, अभियन्ता त्यसरी बोल्दैन। रिस उठ्छ, तर लिडरसिपले लिडिङ गर्दाखेरि त्यसरी आक्रोशमा आएर चर्को रूपमा बोल्यो भने त्यो ठिक हुन्छ त? देश कता जाला? यी कुराहरूमा पनि हामी जरुर बुझ्न आवश्यक छ। म सम्पूर्णलाई हार्दिक आग्रह गर्न चाहन्छु, फेसबुक लाइभमा यति बेला लाइभ हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। विभिन्न व्यक्तिहरूले कमेन्ट गर्नुभएको छ, कतिपयले राम्रा कमेन्ट गर्नुभएको छ, कतिपयले ठिक भएन पनि भन्नुभयो होला। मैले सबै कमेन्टहरू हेरेको छैन। त्यसैले यहाँनिर भुवन खड्काले लेख्नु भएको छ, डियर कमल सर, मन्त्रीज्यूको गल्तीलाई माफी दिनुभयो। माफी त मैले दिएको होइन, उहाँले आफै माफी माग्नु भएको छ। उहाँले म माफ चाहन्छु भनेर भन्नुभएको छ। त्यही पनि अब गल्ती नै गरे होइन अथवा मैले गल्ती नै गरेको छैन भनेर त्यहाँनिर प्लेनमा झगडा गर्ने अथवा तैँले त्यसलाई लखट भनेर आफ्नो गार्डलाई भन्ने, त्यसलाई सम्झाइ भनेर समातेर पठाउने पनि हुनसक्थ्यो होला। त्यो त्यहाँ नगरेका कारणले मात्र मैले यो भन्दैछु। उहाँ मौन बस्नुभएको थियो, ज्ञानेन्द्र शाही कराइरहनु भएको थियो, ज्ञानेन्द्र शाही लगायतका केही मानिसहरू कराइरहेका थिए। त्यो अवस्थामा साम्य भएर केही नबोलिकन बस्नु पनि ठुलो कुरा हो। त्यसकारण उहाँले आफै माफी माग्नु भएको छ, मैले माफ दिएको छैन। तर ज्ञानेन्द्र शाहीलाई मात्रै गल्ती देखाउनु भयो सर। तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, ज्ञानेन्द्र शाहीलाई मात्र मैले दोषी देखाएको होइन कि उहाँ जुन खालको शैलीमा आउनुभएको छ, जुन तरिकाबाट प्रस्तुत हुनुभएको छ, मैले त्यही भनिरहेको छु। तपाईँले भिडियो हेर्नुहोला। सिडिओको हो यो प्लेन भनेर भन्न मिल्छ, त्यसको बाउको हो यो प्लेन भनेर भन्न मिल्छ, के भन्न मिल्ला, तर सामाजिक अभियन्ताले बोल्ने भाषा त्यही हो। यो पनि त बुझ्नु जरुरी छ। ज्ञानेन्द्र शाही को हो भन्ने कुरा बिस्तारै खुल्दैछ। गल्ती जसले गरे पनि कारबाहीको भागीदारी हुनु पर्ने होइन। र सर, मन्त्री होस् या ज्ञानेन्द्र शाही, त्यो पक्कै त्यही त कारबाही त भइहाल्यो, कारबाही त त्यही त हो। उहाँ ढिलो आउनु भएको थियो, ढिलो भएको कारण त्यो सूचनाहरू बाहिर आयो। बाहिर आइसके पछाडि उहाँले आफै पनि महसुस गर्नुभयो होला, होइन? त्यसकारण गल्ती नहुने भन्ने होइन, गल्ती हुन्छन्, तर गल्ती दोहोऱ्याउनु हुँदैन। मान्छेले थुप्रै खालका कतिपय जानेर कतिपय नजानेर विभिन्न खालका गल्तीहरू गर्न सक्छ। त्यसकारणले यी विभिन्न कुराहरूलाई हामीले निहाल्न आवश्यक छ। यसकारणले हिजोको घटना, त्यो घटना उहाँको आफ्नो त्यो उहाँ यात्रु हुँदै गर्दा र योगेश भट्टराई पनि यात्रु हुँदै गर्दाको मात्र होइन, उहाँहरू ज्ञानेन्द्र शाही लगायत उहाँहरू त्यो प्लेन अब ढिला भइसके पछाडि योगेश भट्टराईले हो भनिसके पछाडि उहाँहरू डिजाइनका साथ त्यहाँनिर तैनात अवस्थामा बस्नु भएको छ। त्यो त्यहाँनिर तपाईँले पनि भिडियो हेर्नु भने देख्नुहुन्छ। अनि ज्ञानेन्द्र शाही जो सामाजिक अभियन्ता अथवा भ्रष्टाचार विरोधीको अभियन्ता हुँ म भनेर भन्नुहुन्छ, त्यस्तो भन्ने मान्छेले ढाँट्न मिल्छ? प्लेनभित्र म जनता हुँ, जनताले जे पनि बोल्न पाउँछ, प्रश्न गर्न पाउँछ, थर्काउन पाउँछ भन्ने, अनि बाहिर निस्किएर यो प्लेनका कर्मचारी को हो, म पत्रकार हुँ, मलाई प्रश्नको जवाब चाहियो भन्दै म त्यसरी झुक्क्याउन मिल्छ? त्यसकारणले यी कुराहरूमा पनि हामीले ख्याल गर्न आवश्यक छ। जसले हेरिरहनु भएको छ, जसले कमेन्ट गरिदिनु भयो, यहाँ सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
र आउँदो समयमा फेरि यहाँहरूको बिचमा आउनेछु। यहाँहरूको साथ, सहयोग र समर्थन सधैँभरि रहिरहनेछ। हामीहरू जो फेसबुकमा साथी छौँ, हामी सबैका कुराहरू, भावनाहरू नमिल्न सक्छन्, तर पनि हामी मिलाउने प्रयास गर्नुपर्छ। हुनसक्छ कहिलेकाहीँ मेरा गल्ती हुन सक्छन्, कहिलेकाहीँ फेसबुकमा रहेका मेरा अरू साथीहरूका गल्ती हुन सक्छन्। यी गल्तीहरूलाई, यी बहसहरूलाई, यी छलफलहरूलाई यहाँ हामी जो हामी अलिकति बुझ्नेछौँ, हामी बुझ्नेहरूले कसैलाई यो होइन त होइन नि भनेर भन्दै गर्दाखेरि, त्यसको स्पष्टीकरण अर्काले दिँदै गर्दाखेरि त्यसलाई एउटा छलफलका रूपमा मान्नुपर्छ। यो झगडा होइन, झगडाका रूपमा कहिले पनि हामीले लिनु हुँदैन। त्यस कारणले म सम्पूर्ण फेसबुक हेरेर बस्ने तपाईँ सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। देशलाई सही ढङ्गबाट अगाडि बढाउनमा हामी जो देश छोडेर विदेशमा छौँ अथवा देशमै छौँ, जसले आफूले जति सकिन्छ, जे गर्न सकिन्छ राम्रो गर्ने हो, राम्रो गर्ने प्रयास सके राम्रो गर्ने हो, नसके अर्काको कुभलो हुने, अर्कालाई बेफाइदा हुने, अर्कालाई नराम्रो हुने खालको काम हामी कहिले पनि गर्नु हुँदैन। यही आग्रह गर्दै आजको बसाइबाट यहाँहरूको बिचबाट म छुट्टिन्छु। नमस्कार।